त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने पक्नुहोस्, पक्नुहोस्, पक्नुहोस्।
र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नु
हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो हैन, यहाँ चाहिँ गन्ध नआउनु पर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को।
सबैभन्दा पहिला त अब किनभने अब हामी विगत चाहिँ 16-18 वर्षदेखि चाहिँ नि हामी पीडित छौँ। अब जुन चाहिँ नि अब कति सालमा हो भन्ने ठ्याक्कै मलाई थाहा त भएन, जुन चाहिँ नि यो सिसिडोलमा फोहोर फाल्ने बेलामा अब उहाँहरूले चाहिँ नि के चाहिँ नि प्रतिबद्धता जनाउनु भएको थियो भने लिखित रूपमा उहाँहरूले चाहिँ अब यो त्यहाँ जुन फोहोर फाल्ने ठाउँ अब जुन चाहिँ यो फोहोर फाल्ने ठाउँ चाहिँ तपाईँको त्यो कतैबाट पनि नदेखिने, 1 किलोमिटर बराबर बाहिर चाहिँ नि पुरै चाहिँ नि वृक्षारोपण बगैँचा लाउने, त्यो फोहोर चाहिँ नि तपाईँ हामीले कसैले पनि नदेखिने, आकाशबाट हेरे मात्रै देखिने, त्यस्तो सम्झौता भएको थियो लिखित रूपमा। अब त्यो सम्झौता कहाँ गए? अनि त्यसमाथि चाहिँ नि यो वातावरण विज्ञहरू आएर चाहिँ अब के भन्नुभएको थियो त उहाँहरूले भने अब यो फोहोरबाट झर्ने लिचटलाई हामी दुई चार ठाउँमा प्रशोधन गरेर खोलामा झर्दा चाहिँ अब हामीले खाएर खान योग्य बनाएर खोलामा झार्ने भन्नुभएको थियो। अनि त्यो वचनबद्धता त त्यो लिखित सम्झौता कहाँ गए? अहिले सिसडोलको हालत देख्नुभयो होइन, बिग्राल छ। अनि त्यो ठाउँमा चाहिँ नि हामी बाँच्न सक्छौँ? अब यो 4 दिन चाहिँ नि काठमाडौँमा फोहोर रोकिँदाखेरि अस्तव्यस्त भयो भनेर चाहिँ नि कोलाहल छ। हामी 360 दिन चाहिँ यो 365 दिन चाहिँ हामी यो फोहोरमा लिचडमा डुबेर बसेका छौँ। अनि त्यसको जिम्मेवारी को लिनुहुन्छ? महानगरपालिका लिनुहुन्छ, वातावरण विभागले लिनुहुन्छ, नेपाल सरकारले लिनुहुन्छ? अनि यसको साथसाथमा अब हामीहरू चाहिँ नि एउटा बाँच्न पाउने मौलिक अधिकारले कुण्ठित गर्नुभएको छ। हामी यो ठाउँमा चाहिँ नि भोलि कयौँ साथीहरू चाहिँ अब रोग लाएर चाहिँ नि दिवंगत भए, कयौँ साथीहरू चाहिँ नि रोगी हुनुहुन्छ, हस्पिटलको बेडमा बसिराख्नु भएको छ, उपचार छैन। यहाँ 8-10 शय्याको चाहिँ नि हस्पिटल बनाउने, यहाँ उपचार गर्ने भएन भने अथवा टिचिङ हस्पिटल अथवा वीर हस्पिटल अथवा चाहिँ नि पाटन हस्पिटल लगेर चाहिँ उपचार गर्छु भन्ने वचनबद्धता थियो। त्यो वचनबद्धता कहाँ गए? अब देखिहाल्नुभयो सिसडोलको हालत, यहाँ पनि हुने त्यही नै हो, अब विकल्प छैन। अनि त्यो हालत हुँदाखेरि हामी चाहिँ नि अब यहाँ सदा दिन पिल्छिरहने, हाम्रो चाहिँ नि माग सुनवाई हुँदैन। र अनि हामीले के माग गरेका छौँ भने सानो माग छ, ठुलो माग छैन। अब यहाँबाट चाहिँ नि अब यो महानगरपालिका अथवा नेपाल सरकारले एउटा चाहिँ नि उहाँ विज्ञ टोलीहरू काम नपाएर मोबाइलमा तास खेलेर बसिरहनु भएको छ अफिसमा। उहाँहरू चाहिँ नि आएर चाहिँ नि यहाँ चारैतिर सेन्टर पोइन्टबाट 1000-1500 रोपनी चाहिँ जमिनलाई चाहिँ नि बस्ती खाली गरेर बस्ती रहित गराएर चाहिँ नि यो गरिदिनुहोस्, स्वास्थ्यको जिम्मा लिनुहोस्, शिक्षाको जिम्मा लिनुहोस्, रोजगारीको जिम्मा लिनु, यी चारवटा माग छ मुख्य माग भने हाम्रो। त्यति गरिदिनु भयो भने अनि चारैतिरको चाहिँ नि यो 1000 चान्चुन मिटरको चाहिँ पेरिफेरीको दायाँ बायाँका साथीहरूलाई चाहिँ त्यहाँ शिक्षाको कुरामा, रोजगारीको कुरामा, स्वास्थ्यको कुरामा अनि त्यो अनुसारको चाहिँ नि कार्यनीति बनाउनु पर्यो। अब हामी चाहिँ अब यहाँ सदा दिन फोहोरमा डुबेर यो फोहोरको छेउमा 4 दिन फोहोर बन्द हुँदा अस्तव्यस्त हुन्छ भने हामी चाहिँ नि वर्ष 2 वर्ष भएर सिसडोलमा फाले, अहिले 16-18 वर्ष बित्यो। अनि त्यसको जिम्मा कसले लिने? त्यो बिग्राल छ, त्यो चाहिँ अब कसरी चाहिँ नि क्याबिन गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? र अनि त्यसको साथसाथै यो हामीलाई स्वास्थ्य, शिक्षा, रोजगारी भन्ने कुरो, बाटो घाटो पुल पुलेसो भन्ने कुरो, हाम्रो जीवन रहेन चाहिने शिक्षा चाहियो, हाम्रो जीवन रहेन चाहिने स्वास्थ्य क्षेत्र चाहियो, हाम्रो जीवन रहेन चाहिने अब रोजगारी, हाम्रो जीवनै छैन भने रोजगारीले के गर्छ हामीलाई? भनेपछि अब हामीलाई चाहिने के हुन पर्यो, मैले अघि नै भने फेरि दोहोऱ्याएँ, 1000 भन्दा माथि फेरि फेरि सेन्टर पोइन्टबाट चारैतिर विज्ञ टोली ल्याएर चारैतिरको बस्ती उठाउने होइन र?
अनि बस्ती उठाइसकेपछि अनि त्यहाँबाट हामीलाई चाहिँ त्यो ठाउँबाट विस्थापित गरिसक्नु भएपछि अनि हामी खुसी साथले यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेको होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ।
यहाँले सक्नु होला टुङ्ग्याउनु छोटो।
हामीले फोहोर रोकेका होइन, सिस्डोलकै जस्तो हालत हुन्छ भनेर न हामीले चाहिने पछिको कुरो हेऱ्यौँ। ल हजुर, मेरो चाहिने यो धुनीबेसी वडा नम्बर 1 डी गाउँको भजु कान्छो सर।
यहाँको शुभ नाम भन्नु न, यहाँको नाम।
ल ल, यति भएपछि हामी कुनै पनि चाहिँ यो पुलिस फोर्स ल्याएर बुट बजारेर बन्दुक कन्टेन्टमा तेर्स्याएर फोहोर फाल्नु पर्दैन।
धन्यवाद। ल ए यता
हामी नेपाली अधिकारी हौँ, हाम्रो चाहिने अधिकार प्रयोग गर्ने अधिकार हामीलाई पनि थाहा छ र हामी नेपाल आमाको सबुत छोरा हौँ। कुनै चाहिने पुलिस प्रशासन ल्याएर बन्दुक तेर्स्याएर फोहोर फाल्नु पर्दैन। हामी नेपाली अधिकारी हौँ, बिना वर्दीको सिपाही हौँ। हामी झार्छौँ, हामी स्यालो ठोकेर चाहिँ यो फोहोर व्यवस्थापन गर्छौँ, जिम्मा हामी लिन्छौँ, हामीलाई दिनुहोस् जिम्मा। ल यति भन्दै हाम्रो मेयर साहब उपमेयर साहबलाई धन्यवाद दिँदै अब यो दुई शब्द मलाई बोल्ने मौका पाएकोमा र मौका दिनुभएकोमा धन्यवाद। मेरो न्यानो अभिवादन, लाल सलाम।
हजुरको शुभ नाम।
मेरो शुभ नाम चाहिँ विमला नेउपाने हो। हाम्रो गाउँमा, हाम्रो गाउँ टोलमा यस्तो फोहोर मैलाले साह्रै हामीलाई असर पारेको हुनाले हामीलाई साह्रै रोजगारीदेखिबाट लिएर सबै कुराहरू गर्नुपर्छ। हामी बाँच्न पाउने अधिकार नै भयो। हामीहरूलाई बन्दुक तेर्साएर हरेक यताउति गरेर सरकारको हुन छैन। हामी दिँदैनौँ नि, हामी फोहोर फाल्न दिँदैनौँ। हामीलाई हाम्रो मागहरू पुरा नहुन्जेलसम्म हामी केही गर्न दिने छैनौँ। यति भन्दै मेरो दुई शब्दहरू यहीँ।
हस्, धन्यवाद।
त्यसो भएको हुनाले म एउटा कुरो के चाहन्छु भने पक्नुहोस्, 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 पक्नुहोस्। म के चाहन्छु भने हाम्रो आन्दोलन आम रूपमा धादिङ नुवाकोटका समग्र दुनियाँको जिन्दगीसँग गाँसिएको हुनाले हामीले नेपाल सरकारले सबै कुराहरू हामीले गरेका छौँ होइन। त्यो प्रस्ताव म कुरा गर्छु, मेरो जन्मेको ठाउँ हो, म कुरा गर्छु, पक्नुहोस्, म जन्मेको ठाउँ हो, म कुरा गर्छु, मैले पाउँछु। त्यसो हो भने एउटा कुरा माग थपिएको छ, आजबाट एउटा माग थपिएको छ। तीन पिप्लेबाट यहाँसम्मको सम्पूर्ण बाटाको जमिन, बाटाको चाहिँ तपाईँको चाहिँ पैसा नेपाली नागरिकलाई नगरपालिकाले भुक्तानी नगरेसम्म आजैका दिनबाट कुनै पनि फोहोर मैला बोकेको गाडी तीन पिप्लेबाट यता आउने छैन। त्यसकारणले हाम्रा माग पुरा नभएसम्म, मन्त्री परिषदले दिएका कुराहरू पुरा नगरेसम्म हाम्रो आन्दोलन जारी रहेको कुरो घोषणा गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। म आन्दोलन गरेरै छोड्छु, उठेरै छोड्छु।
मेयर र उपमेयर साहबले बोल्नुहुन्छ भए पुग्यो, अब अरूले बोल्नु पर्दैन।
म बराबर।
उहाँहरूले के गर्ने हो गरिदिनुहुन्छ भयो।
अरूलाई बोल्न नदिउँ न,
उहाँहरूले बोलेर भोलि के गर्ने भन्नुहोस्, भोलिबाट के गर्ने भने पुग्छ क्या हामीलाई।
त्यो हामी गरौँला अनि के गर्नु पर्यो हामी गरौँला अनि।
नेतागिरी गरेर नै अर्थ छैन कि।
एउटै विषयलाई सयौँ मान्छेले बोल्नुभन्दा सबै उहाँहरूलाई पनि त्यो समस्याको विषयमा थाहा भइसकेको छ। उहाँहरूले त्यो हलको विषय के हो उहाँहरूबाट नै हामी सुन्न चाहन्छौँ। त्यही भएर तपाईँहरूले शान्त भएर सुनिदिनु हुन म विनम्र अनुरोध गरेँ।
उहाँहरूले बोलेको र उहाँहरूले चाहिँ समस्या हल गर्न खोजेको चित्त बुझेन भने त्यसपछि फेरि छलफल गरौँला। हस्, राखिदिनु।
र यो आज हामी यहाँ आउनुको मुख्य कारण भन्नु पनि तपाईहरुको आवाज सुन्नको लागि नै हो, तपाईहरुको समस्या, वस्तुगत स्थिति र तपाईहरुको समस्या सुन्नको लागि नै हो। योभन्दा अगाडि पनि यहाँका जनप्रतिनिधिहरूसँग हामीले कक्षमा बसेर, कार्यकक्षमा बसेर हामीले कुरा गरिसकेका छौँ केही तहको, र त्यो सँगसँगै हामीले यहाँ आउनु भनेको नै तपाईहरुसँग भेटेर तपाईहरुको समस्या सुन्नको लागि नै आएका छौँ। बिहानदेखि हामी तपाईहरुको कुरा पनि सुनि नै रहेका छौँ र विशेष गरी हामीले फोहोर मैला व्यवस्थापन काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकतामा नै रहेर हामीले काम गरिरहेका छौँ। आज हाम्रो पाँचौँ दिन र आजसम्म हामीले डे वानदेखि, पहिलो दिनदेखि आजसम्म विशेष ध्यान र प्राथमिकताको रूपमा राखेको नै फोहोर मैला व्यवस्थापन हो। यसको लागि हामीले महानगरपालिकाले गर्नुपर्ने हरेक तहका सरकारसँग गर्नुपर्ने समन्वय सहकार्यका लागि पनि हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ, जुन तपाईँहरूले मिडियामा न्युजबाट पनि थाहा पाइ नै सक्नु भएको छ। र त्यति मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकाभित्र पनि हामीले फोहोर मैला व्यवस्थापनको लागि कार्य समिति, कार्यदल पनि बनाएका छौँ, जसले गर्दाखेरि यो आज समस्या समाधान भयो, फेरि एक हप्तापछि, एक महिनापछि नआओस्, सस्टेनेबल दीर्घकालीन रूपमा, दिगो रूपमा यसको समाधान हामीले खोज्नको लागि पहल गरिरहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र सँगसँगै आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ, कति कुराहरू हामीले लिखितम रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ र त्यसको साथसाथै अब हामीले पनि केही टाइमलाइनहरू बनाएका छौँ, तपाईँहरूले पनि त्यही नै सुन्न खोज्न भएको छ र त्यो कुराहरू मेयरज्यूले भन्नुहुनेछ।
नमस्कार सबैजनामा, म बालेन शाह, मेयर काठमाडौँ महानगरपालिका। हामीले पहिला पनि यसपालि चाहिँ तेस्रोचोटि आउँदैछु म यो बञ्चरे डाँडा सिस्डोल। एकचोटि चाहिँ पहिला नै आएको थिएँ। पहिला चाहिँ आउँदाखेरि खास के हो कुरा होइन, तपाईँको लिखित रूपमा धेरै कुरा हुन्छ, भिडियोमा हुन्छ, फोनमा भन्दा एउटा हुन्छ, तर साँच्चीकै हेर्दा अर्को हुन्छ भनेर चाहिँ हामीले यहीँ आएर अध्ययन गर्न खोजेका हौँ। अनि अस्ति एक चरणको कुरा भयो, त्यो पछाडि अहिले चाहिँ त्यो बेला बहाली भएको थिएन, अहिले बहाली भएर आयौँ। आज म छोटोमा चाहिँ के भनिदिन्छु भन्दाखेरि दुई तिनवटा समस्या थियो। जस्तै सुरुको समस्या भनौँ, त्यो सडक विभागबाट बन्ने बाटो जुन 7 वर्ष पुरानो टेन्डर थियो, त्यो टेन्डर खारिज भयो, नयाँमा जाने भयो है। त्यो सडक विभागले नयाँ टेन्डरिङ गर्दैछ, त्यो पुरानो टेन्डर खारिज भयो। अनि तिनपिप्लेदेखि यहाँसम्मको 12.5 किलोमिटरको लागि चाहिँ आज खुल्दैछ बुक, भनेको 7 दिनको म्याद सकिसक्यो, आज एकजनालाई टेन्डर पर्छ, कसलाई पर्छ भन्ने कुरा त्यो खुलेपछि थाहा हुन्छ। उहाँहरूले चाहिँ 3 महिनाभित्रदेखि भित्र चाहिँ तिनपिप्लेदेखि यहाँको बाटो बनाउनुहुन्छ। त्यसको निगरानी सहरीले पनि गर्छ, हामीले पनि गर्छौँ। हामीले चाहिँ किन गर्नुपर्छ यो जस्तो लाग्छ भन्दाखेरि यो सबैको समस्या भएर सडक विभागलाई हामीले त्यत्तिकै छोडेर हामीले निगरानी नगर्ने भन्ने कुरा हुँदैन। 3 महिनाभित्र बनाउने भनेको चिजलाई 3 महिनाभित्र बन्नको लागि चाहिँ हामीले पहल गर्छौँ। त्यहाँबाट अलिक अगाडि आऊँ, अब सिस्डोलको कुरा भयो। सिस्डोलको लागि चाहिँ हामीले सधैँ भनिरहेका थियौँ के भन्दाखेरि यो सबै अब भनौँ न महानगरपालिका होला, सबै पालिका, हामीले चाहिँ के पाप गऱ्यौँ भन्दाखेरि फोहोरलाई छुट्याएनौँ। फोहोरलाई हाम्रो 5 मिनटको पापले गर्दाखेरि यहाँनिर मान्छे मरिरहेको छ, क्यान्सर भयो, मान्छेहरूले यत्रो शोक भोग्नु परेको छ, बस्न लायक छैन, त्यसको समाधान हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले केमिकल एक्सपेरिमेन्ट गरिरहेको थियौँ। एउटा केमिकल रहेछ, हाम्रो खड्गजी हुनुहुन्छ, उहाँको उमेर 75 वर्ष, उहाँले चाहिँ आजीवन यही सम्बन्धी अध्ययन गर्नुहुँदो रहेछ। त्यो फोहोरमा त्यो केमिकल ब्याक्टेरिया जस्तै हुन्छ, त्यो राखेपछि 2 घन्टामा गन्ध जाँदो रहेछ होइन। सुरुमा त विश्वास लागेन हामीलाई पनि, हुन्छ कि होइन भनेर, अनि त्यो गरेर हेऱ्यौँ। आज चाहिँ एकचोटि बच्चालामा पनि त्यो गरेर हेर्दैछौँ, बच्चालाको एकदमै दुर्गन्धित हुन्छ। त्यो फोहोरलाई चाहिँ भनौँ न दुर्गन्ध जाने बनाउन सक्छ भने पक्कै पनि सिस्डोलमा पनि त्यो राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि 10 दिन समय लाग्छ। 10 दिन समयमा चाहिँ त्यहाँको दुर्गन्ध चाहिँ पुरै न्यून गर्न सकिन्छ। त्यहाँपछि त्यसलाई क्यापिङ गरेर त्यसलाई चाहिँ इन्पर्फेक्ट त्यो प्वाल नपर्ने खालको चिजले कभर गरेर ड्रिल गरेर ग्यास निकाल्ने हो त्यसको, किनभने त्यो ग्यास निकालिनुपर्छ। ग्यास निकालिएन भने त्यो जम्मा भएर भोलि पड्किएला के होला, त्यो ग्यास निकालेर त्यसलाई उपभोग पनि गर्न सकिन्छ। किनभने त्यहाँ पनि एउटा भनौँ न त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर ग्यास र त्यहाँको अरू र मेटेरियललाई पनि प्रयोग गर्न सकिन्छ। त्यसलाई त्यो व्यवस्थापन क्यापिङ गरिसकेपछि त्यहाँ गार्डन राख्नलाई चाहिँ अब 3 महिनादेखि 6 महिना कति समय लाग्छ, त्यो धेरै समय पनि लाग्दैन। अहिलेको समस्या भनेको नगराउनु पर्यो, त्यो नगराउने भएपछि त्यो काम गर्नलाई तपाईँहरूले पनि खासै अब 3 महिनाको ठाउँमा 4 महिना लाग्यो भने पनि तपाईँहरूलाई पनि समस्या नपर्ने कुरा हो। त्यहाँ पछाडि अब बञ्चरे डाँडामा यहाँनिर चाहिँ यो डम्पिङ साइट भन्दा पनि यो अत्याधुनिक भनिएको थियो, अत्याधुनिक के हो भनेर हिजो हामी सहरी विकास मन्त्रालय पनि गएको थियौँ।
मन्त्रीज्यू लगायत 25 जना 20-25 जना हुनुहुन्थ्यो त्यहाँका विज्ञहरू, उहाँहरूसँग डिटेल ल्याएको छौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँनिर खासमा आउनुपर्ने चाहिँ इनअर्ग्यानिक फोहोर मात्रै हो। अहिलेको लागि जम्मा भएको अर्ग्यानिक पनि आएको भएर चाहिँ त्यो यो दुइटै मिक्स छ। अहिले मिक्सलाई जुन त्यहाँ लिचेट हुन्छ त्यसलाई चाहिँ पम्पको आधारमा साइक्लिङ गर्दै यसलाई चाहिँ उ गर्ने हो। यसलाई चाहिँ अनि माथि 15 सेन्टिमिटरको माटो क्यापिङ गर्दाखेरि यो चाहिँ हुनुपर्ने थियोरिटिकली चाहिँ दुर्गन्धित नहुनुपर्ने ठाउँ हो होइन, यहाँ चाहिँ गन्ध नआउनुपर्ने छ टेक्निकली। त्यसको लागि चाहिँ अर्को कुरा भन्दाखेरि यसलाई चाहिँ त्यो माथि क्यापिङ गर्दै गएपछि यो सेटल हुँदै जान्छ। अर्को यसको दुर्गन्धले असर पर्ने कुरालाई चाहिँ अध्ययन गराउनुपर्छ। यसको लागि हाम्रो अहिले भर्खरै 4-5 दिन भयो, 4-5 दिनमा चाहिँ अध्ययन पुरै यसको वरिपरि कति चाहिँ वर्गीकरण गर्नु पऱ्यो नि, जुन तपाईँहरूले भनिराख्नु भएको छ यो ठाउँको वर्गीकरण गर्नु पऱ्यो, यतिसम्म कति असर पर्छ, त्यहाँभन्दा माथि कति असर पर्छ, त्यो भनेको यहीँ माथि जिआइएस म्यापिङ गरेर गर्ने चिज होइन। यहाँनिर साँच्चीकै फोहोर राखिसकेपछि चाहिँ तपाईँको एयर क्वालिटी चेक, माटो क्वालिटी चेक, पानीको क्वालिटी चेक गरेर चाहिँ वर्गीकरण गर्ने हो, जुन चाहिँ त्यहाँ फोहोर राखिसकेपछि मात्रै प्र्याक्टिकली गर्नुपर्छ। त्यो भनेको त्यहाँ भइसकेपछि गर्ने चिज हो, नभइकन गरियो भने गलत पनि हुनसक्छ। नभइकन अहिले त्यो लिखित रूपमा गरेर ड्रइङ पल्टाएर कोरेर यति भनौँला, भरे अलिक ठुलो ठाउँ पो होला कि होइन, अथवा सानो ठाउँ पो होला कि होइन, त्यसको लागि चाहिँ अध्ययन गर्नलाई समय लाग्छ। त्यसको लागि पनि हामीले अध्ययन टोली महानगरपालिकाको पनि हुन्छ, सहरीको पनि हुन्छ, अनि कम्बाइन्ड रूपमा नास्टले पनि गर्न सक्छ, हामी महानगर पनि गर्न सक्ने क्षमतामा छौँ। अहिलेको लागि महानगरले यो फोहोर व्यवस्थापन गर्ने, सहरीले छोडिसक्यो। अब अहिलेलाई हामीले भन्न सकिने कुरा चाहिँ बाटोको भनिहाल्यौँ, 3 महिनाको उहाँलाई टेन्डर पर्छ, त्यसको लागि अनि जनप्रतिनिधि मार्फत हामीले कुराहरू पनि गरिसकेका छौँ। अहिले हामी प्रतिबद्धता चाहिँ के दिन सक्छौँ महानगरले भन्दाखेरि महानगरले चाहिँ सहकार्य गरेर अथवा आफै एक्लै चाहिँ सिस्डोलको दुर्गन्ध हटाउने काम गर्छ, त्यहाँनिरको क्यापिङ गरेर पुरै क्लोजर भनिन्छ नि, त्यो त अब बन्द गर्नु पऱ्यो नि त, त्यहाँ बन्द गरेर त्यहाँनिर उर्वरा शक्ति बढाउनु पऱ्यो, त्यो काम महानगरले गर्छ। यहाँनिरको फोहोर व्यवस्थापन, यहाँनिर कम्प्याक्सन, त्यहाँनिर माटो लाउने, त्यहाँनिर त्यसको यो सर्कुलेसन गर्ने, त्यहाँनिर मोटर राख्ने, त्यो काम ठेकदारबाट भइसकेपछि महानगरले नै यसलाई चाहिँ सबै सञ्चालन गर्छ। र अरू कुरा तपाईँहरूलाई जुन सरकारप्रतिको अविश्वास छ त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दै पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बञ्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पऱ्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। त्यो चाहिँ महानगरपालिकाले गर्छ, त्यसको लागि चाहिँ मै प्रतिबद्ध छु। त्यो अरू मन्त्रालयले गरोस् नगरोस्, सहरीले गरोस् नगरोस्, महानगरले गर्छ है त। यति हो कुरालाई। धन्यवाद।